आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, नेपालको विकास निर्माण पूर्वाधारको अवस्थालाई लिएर नेपाल उद्योग परिसंघ सिएनआईले विदेशी र स्वदेशी विज्ञहरूलाई राखेर अन्तर्राष्ट्रिय स्तरको सम्मेलनको आयोजना गरेको छ। यो सम्मेलनको अवस्थामा अथवा सम्मेलनको क्रममा पूर्वाधार क्षेत्रका विज्ञ, विकास निर्माणका विज्ञहरूले नेपालको विकास निर्माणमा समस्या रहेको र नेपालको विकास निर्माणको लागि नेपाल सरकार, निजी क्षेत्रले पर्याप्त तयारी गर्नुपर्ने कुरामा जोड दिएका छन्। र नेपाल उद्योग परिसंघ सिएनआईले पूर्वाधारको अवस्थाको विषयमा गरेको कार्यक्रमको बारेमा आज हामी छलफल गर्नेछौँ। र विश्वका विभिन्न देशका प्रतिनिधिहरू अथवा दात्री निकायका प्रतिनिधिहरूले पनि नेपालको पूर्वाधारको विकासको अवस्थाप्रति चासो र चिन्ता व्यक्त गरेको अवस्था छ। हाम्रो सडक यातायात, पूर्वाधार, सिँचाइ लगायत जलविद्युत परियोजना हरेक विकास निर्माणको अवस्था अझै पनि निकै पछाडि परेको अवस्थामा छ र नेपाल सरकारले विकास खर्च गर्न सकिरहेको अवस्था छैन। ब्याङ्क वित्तीय संस्थाहरूले पनि पूर्वाधार क्षेत्रमा लगानी गर्न सकिरहेको अवस्था छैन भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। विकास निर्माणको अवस्था आज पनि दयनीय अवस्था छ। तीन तहको सरकार भए तापनि नेपालको विकास निर्माणको अवस्थामा किन सुधार हुन सकिरहेको छैन, प्रशासनिक, राजनीतिक, प्राविधिक के समस्या छ भन्ने कुरा पनि उठेको छ। आज हामी यिनै विषयमा छलफल गर्नेछौँ। नेपाल उद्योग परिसंघ सिएनआईका उपाध्यक्ष विरेन्द्रराज पाण्डे र रामकृष्ण हामीसँग खतिवडा सर हुनुहुन्छ। उहाँ पूर्व सिइओ हुनुहुन्छ। उहाँ चाहिँ पूर्वाधार विकास ब्याङ्कसँग जोडिनु भएको छ। यहाँहरू दुवैलाई स्वागत छ। नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
हजुर सब ठिक छ।
भर्खरै विकास निर्माणको विषयमा यहाँहरूले सम्मेलन पनि आयोजना गर्नुभयो सिएनआईले। विशेष गरेर अब यहाँले विशेष यो सम्मेलनको एउटा संयोजनको भूमिका निर्वाह गर्नुभएको थियो वीरेन्द्र सरले। यहाँ आफै पनि निर्माण क्षेत्रको विज्ञ पनि हुनुहुन्छ। यो सम्मेलन भर्खरै सकिएको छ। यो सम्मेलनको बाट तपाईँले के एउटा सन्देश लिनुभयो? यो सम्मेलनले कुन कुन कुरालाई हामीलाई अगाडि बढ्ने एउटा मार्ग देखाएको छ, बाटो देखाएको छ, के लाग्छ यहाँलाई?
सिएनआईले यो नेपाल पूर्वाधार सम्मेलन 2014देखि हरेक 2 वर्षमा गर्दै आएको छ। यो नेपाल उद्योग परिसंघ यो उद्योगको एउटा छाता सङ्गठन भएको र उद्योगको कस्ट अफ डुइङ बिजनेस चाहिँ पूर्वाधार चाहिँदो जस्तो पूर्वाधार नभएको हुनाले यसको कस्ट चाहिँ बढी भएको कारण भनेर हामीले त्यसरी फिल गऱ्यौँ र त्यही हिसाबले एभ्री 2 इयर्समा हामीले यो चाहिँ यस्तो कन्फरेन्स पूर्वाधार क्षेत्रमा हामीले केही गर्नुपर्छ भन्ने हिसाबले सुरु गर्दै आएका थियौँ। सुरुमा हामीले इन्भेस्टमेन्ट बढाउनुपर्छ भन्ने एउटा थिम राखेर 2014मा एक्सेलरेटिङ इन्भेस्टमेन्ट इन इन्फ्रास्ट्रक्चर भनेर त्यसरी सुरु गऱ्यौँ। त्यसपछि 2017मा private sector as an indispensable partner भनेर प्राइभेट सेक्टरको रोल यो पूर्वाधारको क्षेत्रमा एकदमै हुनुपर्छ भन्ने हिसाबले त्यो थिम राखेर गऱ्यौँ। त्यसपछि 2019मा चाहिँ यो रेजिलियन्ट हुनुपर्छ, पूर्वाधारहरू दिगो हुनुपर्छ भन्ने थिममा थियो भने चौथो 2022मा यो पूर्वाधार क्षेत्रमा लगानी गरेर आर्थिक विकास ग्रोथलाई त्यसले इन्स्टिगेट गर्नुपर्छ भन्ने खालको त्यो थिममा थियो। यो पालिको चाहिँ थिम भनेको driving sustainable infrastructure through strategic investment भन्ने थिममा हामीले गरेका छौँ। यसमा सबै स्टेक होल्डरहरू सँगै आएर एउटा इन्भेस्टमेन्ट चाहिँ स्ट्राटेजिक इन्भेस्टमेन्ट भनेको आर्थिक रूपले फाइनेन्सियल इन्भेस्टमेन्ट पनि भयो र त्यो सँगसँगै टेक्नोलोजी, ह्युमन क्यापिटल र अरू धेरै अवयवहरू चाहिन्छ पूर्वाधारको विकासको लागि। यो सबै कुरामा एउटा कलेक्टिभ स्ट्राटेजिक इन्भेस्टमेन्ट चाहिँ हामीले गर्नुपर्छ, राष्ट्रले पनि गर्नुपर्छ र एज अ प्राइभेट सेक्टर र अरू स्टेक होल्डरले पनि हामीलाई सपोर्ट गर्ने निकायहरूले पनि त्यसमा अलाइन भएर हामीले गर्नुपर्छ भन्ने थिम, त्यसको अब्जेक्टिभ चाहिँ त्यो थियो। त्यसमा हामीले 35जनाभन्दा बढी इन्टरनेसनल स्पिकर्सहरू बोलाएको थियौँ, जसमध्ये यो रिजनको अब कोरिया, फिलिपिन्स, थाइल्यान्ड, भारत, त्यो यो देशहरूले कसरी उहाँहरूले चाहिँ अब नेपालले भन्दा बढी राम्रोसँग चाहिँ यो पूर्वाधारलाई डेलिभरी गर्न सक्नुभयो भनेर त्यस्तो गर्ने जुन त्यही एन्टिटीका मान्छेहरू, पूर्व फाइनेन्स मिनिस्टर अथवा डाइरेक्टर्सहरू, बाङ्कीमुन सेन्टरको डाइरेक्टर्सहरू भयो, नीति आयोगको उपाध्यक्षहरू, जसले त्यो उहाँहरूको देशको पूर्वाधारलाई एकदम स्ट्रेटेजिकल्ली उहाँहरूले नै धेरै उहाँहरूकै इनपुटमा धेरै अगाडि बढेको छ। उहाँहरूले एकदमै हर्सेस माउथबाट सुन्ने भन्छ नि हामी। त्यसो गर्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि यो सुरुमा चाहिँ पोलिसी होइन, पोलिसी प्रोसिजर्स, एउटा देशको कुन डिरेक्सनमा जाने हो, त्यो अलाइनमेन्ट चाहिँ सबभन्दा बढी इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा एकदम क्लियरली सन्देश दिएको छ।
हो, म यो विषय आउँदै थिएँ। जस्तो प्रधानमन्त्री केपी शर्मा ओली त्यो कार्यक्रममा हुनुहुन्थ्यो चिफ गेस्टको रूपमा, र विदेशीहरूले पोलिसी पोलिसी भनिरहेको अवस्था थियो।
हजुर,
तपाईँहरूसँग राम्रो पोलिसी छ भने त्यहाँ चाहिँ मनी आफै आउँछ, लगानी आफै आउँछ र देशले राम्रो पोलिसी निर्माण गर्न सक्नुपर्छ, नीति राम्रो भएको अवस्थामा मात्रै यो चाहिँ विकास हुन्छ भनेर अलिकति उहाँहरूले नेपालको अवस्थाप्रति इङ्गित गर्दै पनि भन्नुभएको थियो र त्यो दर्शक दीर्घाबाट उहाँहरूको स्वागत पनि भएको थियो। मैले यो विषयमा पनि हामी एउटा रिपोर्ट सामग्री पनि छ। त्योभन्दा अगाडि रामकृष्ण सर, तपाईँ पूर्वाधार विकास ब्याङ्कमा सिइओ पनि भएर काम गरिसक्नु भएको छ, पूर्वाधार वित्तको एउटा ज्ञाता पनि हुनुहुन्छ। के छ नेपालको जुन यो विकास निर्माणमा किन नेपालले अगाडि फड्को मार्न सकेन, के रहेछ समस्या?
यस्तो छ, हामीले किन फड्को मार्न सकेन भनेर जानु अगाडि चाहिँ नेपालको पूर्वाधारको क्षेत्रमा अहिले भइरहेको एक्टिभिटी जसले चाहिँ आगामी कार्यदिशा निर्देश गर्छ। त्यसो हामीले विगतमै हेर्दाखेरि हामी जस्तो सानो देश जसलाई चाहिँ पूर्वाधारमा जिडिपीको झन्डै 15 देखि 20% खर्च गर्नुपर्ने अवस्था छ। विगतको डेटाहरूलाई हामीले केलाउँदाखेरि अब जुन पोस्ट अर्थक्वेक अथवा भूकम्प पछाडिको केही वर्ष झन्डै जिडिपीको 8%सम्म खर्च भएको थियो पूर्वाधारमा भने त्यो पछाडि घट्दै घट्दै गएर विगत वर्षमा हेर्दाखेरि झन्डै हाराहारी 1%मा मात्र जिडिपीको 1% मात्र खर्च भएको छ। जब पूर्वाधारमा खर्च कम हुन्छ त्यसले दुईटा ठुलो समस्या निम्त्याउँछ। एकातिर पूर्वाधारसँग आश्रित इन्डस्ट्रीहरू अटोमेटिकल्ली डाउन हुन थाल्छन् अथवा मन्दीमा जान सक्छ। जस्तो पूर्वाधारमा काम नहुने बित्तिकै सिमेन्ट इन्डस्ट्रीदेखि लिएर स्टिल इन्डस्ट्रीदेखि लिएर इभन त्यो सानो सानो रोडा ढुङ्गा कुट्ने मान्छे समेत के हो त पूर्वाधारको क्षेत्रमा आश्रित हुन्छ। त्यही भएर कुनै पनि पूर्वाधारको क्षेत्रमा लगानी गर्नु भनेको त्यो ठुला इन्डस्ट्रीको लागि मात्र होइन, त्यो एकदमै सानो लेभलमा रुट लेभलमा पुग्ने अवस्था हो। त्यसले नै के गर्छ भने कुनै पनि एउटा पूर्वाधारले इकोनोमिक मल्टिप्लायर भनेर क्रिएट गर्छ। 1 रुपियाँ लगानी पूर्वाधारमा हुँदाखेरि हामी जस्तो देश अथवा विकासोन्मुख देश चाहिँ झन्डै 3 टाइम्स चाहिँ त्यसले इकोनोमीमा कन्ट्रिब्युट गर्न सक्छ। त्यो रियलाइजेसनको चाहिँ हामीमा एकदमै कमी नै हो र त्यो रियलाइजेसन जबसम्म के हो त पोलिसी मेकरदेखि लिएर पोलिसीको इम्प्लिमेन्टरमा त्यो रियलाइजेसन आउँदैन तबसम्म के हो त पूर्वाधारमा लगानी चाहिँ बढ्न सक्दैन। र त्यो नै अहिलेसम्मको हाम्रो विगत 20औँ वर्षको हाम्रो ट्रेन्ड हेर्दा पनि हामीले पाइरहेको चाहिँ त्यही नै हो, जुन जबसम्म रुट कज हामी चाहिँ
जस्तो उहाँहरूले विदेशी विज्ञहरूले नेपालमा नीतिगत अवस्था राम्रो छैन, राम्रो भएको अवस्थामा चाहिँ आर्थिक लगानी आउँछ भन्ने कुरा चाहिँ व्यक्त गर्नुभयो, जुन कुरा वीरेन्द्र सरले भर्खर भन्नुभयो नि त।
हजुर होइन, नीतिगत अवस्था हेर्दाखेरि हामीले नीतिगत पार्टमा धेरै काम गरेका छौँ। जसो अब पूर्वाधारको क्षेत्रमा निजी क्षेत्र एउटा ठुलो खम्बा हो। निजी क्षेत्रलाई पूर्वाधारमा आकर्षित गर्नको लागि हामीले बुट एक्ट लिएर आयौँ, त्यसपछि इन्भेस्टमेन्ट बोर्ड एक्ट लिएर आयौँ, त्यसपछि अहिले 2019मा पब्लिक प्राइभेट पार्टनरसिप एउटा निजी क्षेत्र आकर्षित गर्ने विश्वव्यापी रूपमा नै ठुलो मात्रामा लगानी भइरहेको मोडालिटी पब्लिक प्राइभेट पार्टनरसिप, त्यसलाई नै फोकस गरेर हामीले पब्लिक प्राइभेट पार्टनरसिप र इन्भेस्टमेन्ट एक्ट लिएर आयौँ 2019मा। त्योसँग रिलेट भएर अरू डिफ्रेन्ट पोलिसीहरू अहिले पनि डकुमेन्ट वाइज छ, तर त्यसलाई रियल सेन्समा इम्प्लिमेन्टेसन गर्नको लागि निजी क्षेत्र चाहिँ रियल्ली पार्टनरसिपमा चाहिँ पब्लिक सेक्टरले निजी क्षेत्रलाई रियल पार्टनरको रूपमा लिन चाहिरहेको छैन। त्यो एउटा हामीसँग एउटा ठुलो ग्याप छ। निजी क्षेत्र भन्ने बित्तिकै यो चाहिँ के हो भने नाफा मात्र कमाउन आएको हो, यसले के हो त राज्यको रिसोर्सेसलाई दोहन गर्छ र त्यो दोहन गर्ने कारणले गर्दा निजी क्षेत्र जहिले पनि हच्किरहेको छ कि सरकारी संयन्त्रसँग अथवा पब्लिकसँगको पार्टनरसिपमा जुन
हामीको लगानीको वातावरण अझै पनि स्पष्ट छैन भन्ने कुरा रह्यो।
हजुर
जस्तो नीतिगत स्पष्टताकै विषयमा हामीले एउटा रिपोर्ट सामग्री पनि तयार पारेको छौँ। म यहाँहरू समक्ष यो रिपोर्ट सामग्री भिडियोमा पनि हेऱ्यौँ।
हजुर।
प्रस्तुत छ यो रिपोर्ट सामग्री।
विश्वमै विभिन्न घटना परिघटनाको प्रभावले विश्व अर्थतन्त्र नै दबावमा रहेको यस समय नेपालको अर्थतन्त्रको अवस्था सुधारका आधारहरूको खोजी गर्न थालिएको छ। अर्थतन्त्रका जानकारहरूले दिनहुँ अर्थतन्त्र सुधारका आधार र अहिलेको अवस्थाबारे बहस गरिरहेका छन्। यी र यस्ता कमजोरीका कारण नेपालको अर्थतन्त्रमा सुधार आउन नसकेको विज्ञहरूले औल्याउँदै आएका छन्। नेपालमा सही र सहज नीति भए अर्थतन्त्रमा लगानी स्वतः आकर्षित हुन सक्ने भनाई अर्थ जानकारहरूको छ।
अर्थतन्त्रका जानकारहरूले समस्या र समाधानका उपाय औल्याइरहँदा सरकारले विकास निर्माणको बजेट नै पर्याप्त खर्च गर्न सकिरहेको छैन। तर पनि सरकार खास योजना र कार्यान्वयनको बाटोतर्फ देखिँदैन। यद्यपि प्रधानमन्त्रीले व्यवसायीलाई केही उत्साहतर्फ आश्वस्त पार्न खोजिरहेको देखिन्छ। नेपालको विकास निर्माणको अवस्थाप्रति विदेशी दातृ निकाय एसियाली विकास ब्याङ्क तथा अन्तर्राष्ट्रिय स्तरका अर्थविदहरूले बारम्बार प्रश्न उठाउने गरेका छन्। विकास आयोजनामा भ्रष्टाचार र व्यथिति मौलाएको अवस्था छ। नेपालको अर्थतन्त्रमा पछिल्लो पटक माग सृजना हुन सकेको अवस्था छैन। अर्थतन्त्रमा माग बढ्न नसक्दा उद्योग धन्दामा धक्का परिरहेको छ। त्यसैले समग्र सुधारको लागि अब सरकार गम्भीर हुनै पर्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।
रिपोर्ट सामग्री पनि हामीले हेऱ्यौँ, जुन रिपोर्टमा चाहिँ के देखिन्छ भन्दाखेरि राजनीतिक अस्थिरता, नीतिगत अस्पष्टता र सुशासनको कमजोर अवस्थाको कारणले गर्दा नेपालमा लगानी पूर्वाधार विकास हुन सकिरहेको छैन भनेर विज्ञहरूको त्यो भनाइ पनि रहेको पाइयो। यही अवस्था हो, यही कारणले हाम्रो विकास निर्माण नभएको हो। जसो अहिले पनि हामीले भनौँ थानकोटदेखि नारायणगढसम्मको बाटो अथवा चितवनसम्मको, बुटोलसम्मको, तराईसम्मका बाटाहरू अथवा पहाडी बाटाहरूको अनि सडक राजमार्गहरूको अवस्था दयनीय छ। यो विषयमा सबैले चासो राखेको अवस्था पनि छ।
अब यो ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि प्राइभेट सेक्टरको लगानी आउनको लागि त्यसबाट आउने रेभेन्यू को त्यो ग्यारेन्टी भनौँ न, यति यति चाहिँ यो रेभेन्यू आउँछ भन्ने कुराको त्यो सर्टेन्टी प्राइभेट सेक्टरले खोज्छ। अब हाइड्रो पावरमा गएर लगानी गऱ्यो भनेदेखि त्यो चाहिँ एउटा यो पिपिए गरेको हुन्छ र त्यो यसमा चाहिँ यति यतिमा किन्ने भनेर त्यो बायर फाइनल भइसकेको हुन्छ र त्यो चाहिँ क्याप्टिभ रिसोर्स भयो, त्यति चाहिँ रेभेन्यू हामीले जेनेरेसन गरेर बेच्न थालेपछि यति आउँछ भन्ने कुराको हिसाब किताब क्लियर हुन्छ। तर अब हाइवेमा कति गाडी गुड्छ, त्यहाँबाट कसरी टोल उठाउने हो, त्यो गाडी गुडेन भने के गर्ने, अथवा त्यो सँगसँगै अरू प्यारल अल्टरनेटिभ बाटोहरूको विकास भयो भनेदेखि त्यो टोल तिरेर गाडीहरू जाँदैन भनेपछि त्यो गाडी त्यो भेहिकल्सहरू चाहिँ क्याप्टिभ होइन। त्यो कारणले लगानीकर्ताले चाहिँ आफ्नो लगानीको प्रतिफल चाहिँ सुनिश्चित गर्न खोज्छ। त्यसमा मिनिमम रेभेन्यू ग्यारेन्टीको प्रोभिजन्सहरू छ इन्टरनेसनल कन्ट्र्याक्ट्सहरूमा। हामीले हिजो पनि अब कोरियन एउटा बिज नाइटमा कोरियनहरूको चाहिँ प्रेजेन्टेसन सुनेको थियौँ। उहाँहरूले सुरुमा त्यो प्रोजेक्टलाई भायबल गराउनको लागि 30% गभर्मेन्टले त्यो ग्याप फन्डिङ गरिदिएको थियो र बिस्तारै अहिले अब अपरेसन फेजमा आएपछि बिस्तारै त्यो घटाउँदै घटाउँदै गएर 12%सम्म अहिले पनि कोरियन सरकारले त्यो अर्गनाइजेसनलाई उहाँहरूले दिइरहनु भएको छ भन्ने खालको थियो। त्यही भएर कमसेकम पनि मिनिमम यति भन्दा कम यदि ट्राफिक गुड्यो भनेदेखि त्यो ग्यापलाई कसै न कसैले फुलफिल गरिदिनु पऱ्यो। त्यो हुँदाखेरि प्राइभेट सेक्टर एस्योर्ड हुन्छ कि मेरो चाहिँ कमसेकम यति यति भए पनि रिटर्न आउँछ भनेर। त्यसलाई भाइबिलिटी ग्याप फन्डिङ पनि भनिन्छ होइन, अथवा मिनिमम रेभेन्यू ग्यारेन्टी पनि भनिन्छ। त्यस्तो खालको मेकानिजम हाम्रो ऐनमा त व्यवस्था छ, एउटा कोष पनि बनाउने भनेको छ, तर त्यो इम्प्लिमेन्ट भइसकेको छैन। त्यो नहुँदाखेरि अब कुनै पनि लगानीकर्ता आउँदाखेरि अब त्यो उसको लगानीको प्रतिफल सुनिश्चित नभएपछि आउँदैन।
हाम्रो समस्या के रहेछ? जस्तो यहाँले सम्मेलन पनि गर्नुभयो, समस्या के रहेछ 1 2 3 भन्नुपर्दाखेरि चाहिँ?
त्यो लार्जर पर्सपेक्टिभमा धेरै छ हाम्रो ओभरअल डाइरेक्सन। अब हामीले चाहिँ सस्टेनेबल डेभलपमेन्ट भनेको छौँ 2045मा। अब हामी चाहिँ carbon neutral country, net zero एमिसनको country हुने भनेको छौँ। त्यसको लागि एउटा डाइरेक्सनमा जानु पऱ्यो। त्यसमा धेरै सेक्टरहरू छ, एउटा ट्रान्सपोर्ट भयो, अर्को अब भनौँ न वेस्ट म्यानेजमेन्टको कुराहरू छ होइन, एनर्जीको छ, अर्बन डेभलपमेन्टको छ, धेरै सेक्टरहरू छन् हाम्रो उसमा। त्यसलाई चाहिँ सस्टेनेबल ग्रिन डेभलपमेन्टमा कसरी लिएर जाने भन्ने त्यो एउटा देशको डाइरेक्सन, हामीले यसरी जान्छौँ भन्ने कुराको त्यो खाका नै क्लियर छैन।
जस्तो सिएनआईको कार्यक्रममा पनि धेरै विज्ञहरूले कार्यपत्र प्रस्तुत गर्नुभयो, जस्तो एसियाली विकास ब्याङ्कका चाहिँ उपाध्यक्ष भइसक्नुभएका चाहिँ डाक्टर बिन्दुनाथ लोहनी होइन, त्यसै गरी धेरै विदेशी विज्ञहरू र निजी क्षेत्रका विज्ञहरूले यहाँहरूले आफ्नो कार्यपत्र नै प्रस्तुत गर्नुभयो भनेपछि प्रधानमन्त्री स्वयं उपस्थित हुनुहुन्थ्यो, आउनुहोस् लगानीको लागि हामी तयार छौँ, वातावरण खुल्ला छ भनेर उहाँले welcome त गर्नुभयो। समस्या के छ? राजनीति नै हो, नेपालको जुन नीतिगत अस्पष्टता हो अथवा हामीको तीन तहको सरकारमा झमेला छ कि के छ त? म के देखिन्छ? विदेशीहरूले के फिडब्याक दिए यहाँहरूलाई, के लाग्छ?
अब त्यो चाहिँ सेक्टर वाइज छ। अब पावर सेक्टरमा अब प्राइभेट सेक्टरको पर्फर्मेन्स राम्रै छ अहिले हेर्दाखेरि। अब गभर्मेन्टको भन्दा प्राइभेट सेक्टरको जेनेरेसन क्यापेसिटी बढिया छ र त्यो सेक्टरमा मैले अघि भने त्यो चाहिँ अब त्यसको अग्रिमेन्ट र त्यो फाइनेन्सियल मोडालिटी अलिकति क्लियर भएको हुनाले त्यहाँ राम्रो छ। तर अरू सेक्टरमा चाहिँ जान सकेको छैन। अब हाइवे ट्रान्सपोर्ट सेक्टरमा जान सकेको छैन, अर्बन डेभलपमेन्टमा राम्रोसँग जान सकेको छैन, केही केबल कारहरूमा अलिअलि छ, तर ओभरअल इन्फ्रास्ट्रक्चर क्षेत्रमा जान सकेको छैन। त्यसको लागि कसरी चाहिँ त्यो रिस्क जुन छ, यो त रिस्क सेयरिङको मेकानिजम हो। एउटा चाहिँ रिटर्न कसरी आउँछ भन्ने हो। रिटर्न आउने र रिस्क चाहिँ म्यानेजेबल हो भनेदेखि प्राइभेट सेक्टर आउँछ। यदि त्यो अनम्यानेजेबल छ, त्यो रिस्क बढी छ भनेदेखि त्यो बाँकी रिस्कलाई चाहिँ गभर्मेन्टले म्यानेज गरिदिनु पर्ने हुन्छ, सो that त्यो प्रोजेक्ट भाइबल हुन्छ र प्राइभेट सेक्टर आउन सक्छ। यस्तो यो clear cut mechanism, transaction advisory सर्भिसेसहरू एउटा ग्रासरुट लेभलमा त्यो समस्या छ भने लार्जर पोलिसी डोमेनमा एउटा स्पष्ट नीति, अब यसरी हामी जान्छौँ नेक्स्ट 50-30 इयर्समा अथवा 30-40 वर्षमा हाम्रो इन्फ्रास्ट्रक्चरको डाइरेक्सन यो हुन्छ, हामी यसरी जान्छौँ, हाम्रो अहिलेको ट्रान्सपोर्टको मास्टर प्लान यस्तो हुन्छ, नयाँ सहरहरू यसरी बढ्छन्, पपुलेसन डेन्सिटी यसरी जान्छ होइन। यो चाहिँ त्यो लङ टर्ममा हाम्रो टनल रोडहरू, नयाँ टेक्नोलोजीहरू हामीले यसरी एडप्ट गर्छौँ भन्ने खालको क्ल्यारिटी पनि चाहिन्छ यो लार्जर स्केल।
जस्तो अहिले नगरपालिका पछि नै वडा पछि नै आफ्नो तरिकाले कामहरू भइरहेको छ, डोजर चलाइएको छ। यो अवस्थामा फेरि पनि आउँछु म। जस्तो यहाँले जस्तो वित्तमा रहेर काम गर्नु, ब्याङ्कमा रहेर काम गर्नुभयो, पूर्वाधार क्षेत्रमा ब्याङ्क वित्तीय संस्थाहरू कतिको लगानी छ, के लगानी पर्याप्त छैन भन्ने कुरा उठिरहेको छ। जस्तो जलविद्युत परियोजनाहरूमा हाइड्रो पावर प्रोजेक्टहरू धेरै चाहिँ पिपिए भइसकेको अवस्था पनि छ, तर पनि लगानी भइरहेको अवस्था छैन भन्ने सुनिन्छ होइन। के छ खास समस्या के त? नेपालको विकास निर्माणको बारेमा धेरै गन्थन मन्थन भइसक्यो, तर समस्या के रहेछ?
यसो छ, पूर्वाधारको लगानीको जुन हामी खाडलको कुरा गर्छौँ, डिफ्रेन्ट स्टडीहरू भएको छन्, जस्तै सिएनआई र आइआइडिएसले गरेको थियो, इभन म मेरो पूर्व संस्था निफ्राले एउटा स्टडी गरेको थियो। त्यसको आधारमा पनि आगामी 10-12 वर्ष हामीलाई वार्षिक रूपमा झन्डै 13 खर्ब रुपियाँ चाहिँ लगानीको आवश्यकता छ। त्यो 13 खर्ब रुपियाँ लगानीको आवश्यकता छ, तर विगतको ट्रेन्डहरू हेर्दाखेरि हामीले 3 खर्बभन्दा माथि लगानी गर्न सक्ने अवस्था छैन। भनेपछि 10 खर्बको रिक्वायरमेन्टलाई फुलफिल गर्नुको
हामीले छुट्याएको विकास खर्च लगानी भइरहेको छैन होइन, 3 खर्बको हाराहारीमा।
दुइटै नेपाल सरकारले छुट्याएको लगानी र टु सम एक्सटेन्ट प्राइभेट सेक्टरको।
अर्को कुरा विकास निर्माणमा सरकारले भुक्तानी पनि गर्न सकेन, निर्माण कार्यको भुक्तानी दिन सकेन, निर्माण व्यवसायहरू आन्दोलित भइरहेको अवस्था छ अझै पनि।
हजुर हजुर, हो। अब त्यो जुन खाडल छ, खाडल परिपूर्तिको लागि चाहिँ इन्फ्रास्ट्रक्चरलाई एउटा इकोसिस्टमको रूपमा जानुपर्छ। हामी एउटा प्रोजेक्ट मात्र डेभलप गर्छौँ भनेर भन्दा पनि पूर्वाधारको खाडल परिपूर्तिको लागि इन्फ्रास्ट्रक्चर इकोसिस्टम भन्छौँ। त्यसमा के हो भने पहिला पोलिसी, प्रोजेक्ट, इन्स्ट्रुमेन्ट र इन्स्टिट्युसनल फ्रेमवर्क। भनेपछि पोलिसी हामी अघि पनि डिस्कसन गरिहाल्यौँ। त्यसपछि प्रोजेक्ट्स, हामीसँग अब जुन निजी क्षेत्र, अब मैले निजी क्षेत्रको एङ्गलबाट कुरा गर्दाखेरि इनर्जी सेक्टरमा यथेष्ट मात्रामा प्रोजेक्ट छ, किनकि प्रोजेक्टको भाइबिलिटी डिफाइन छ। इनर्जी सेक्टर बाहेक अरू सेक्टर रोडमा जाने हो भने रोड कसरी बन्छ पनि थाहा छैन, टोल कति चार्ज गर्ने पनि क्ल्यारिटी छैन। त्यसपछि अर्बन इन्फ्रास्ट्रक्चर भनौँ, सिटी बनाउने भनेर निजी क्षेत्रले लाग्यो भने त्यसमा न पोलिसी छ न त्यसलाई मोडालिटी छ। अब निजी क्षेत्रले त्यतिकै गएर त स्मार्ट सिटी त बनाउन सक्दैन, उसलाई त जबसम्म रिटर्नको एसुरेन्स हुँदैन तबसम्म जाँदैन। साथसाथै अर्को के हो भने इन्स्ट्रुमेन्ट, अब हामीले अहिलेसम्म जुन ब्याङ्किङ सेक्टरबाट ऊर्जा क्षेत्र, टुरिज्म क्षेत्र र केही डिजिटल इन्फ्रास्ट्रक्चरमा भएको क्षेत्र बाहेक अरूमा चाहिँ जान नसक्नुको कारण चाहिँ हजुर
जस्तो यो विषयमा छ नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीमा मार्फत यो वर्षको पनि विकास निर्माणलाई सहजीकरण गर्ने अथवा सहुलियत दिने भन्ने कुरा आएको छ।
हजुर
ब्याङ्क वित्तीय संस्थाहरूले कतिको लगानी गरेको अवस्था छ? तपाईँ ब्याङ्कर्स भएको हुनाले यो कुरा राखेको।
त्यही नै हो। अब ब्याङ्क र वित्तीय संस्थाहरूले लगानी गर्नु अगाडि लगानीको उठ्ने एसुरेन्स खोज्ने नै हो। लगानी उठ्ने एसुरेन्स खोज्नको लागि लगानी जुन अब रेभिन्यू स्ट्रिमहरू क्लियर छ भने उनीहरू लगानी गर्छ, रिस्क कम छ भने लगानी गर्छ। त्यसपछि कि त्यसलाई कुनै न कुनै अरू संस्थाले ग्यारेन्टी गरिदिएको हुनु पर्यो। जस्तो यदि मानौँ कुनै रोड प्रोजेक्टमा लगानी गर्नु पर्यो, रोड प्रोजेक्टमा अघि वीरेन्द्र सरले भने जस्तै टोल उठेन, मिनिमम रेभेन्यू ग्यारेन्टीको रूपमा गभर्मेन्टले ग्यारेन्टी गरिदिन्छ भने प्राइभेट सेक्टर अथवा ब्याङ्क तथा वित्तीय संस्थाहरू लगानी गर्न जान्छ। भनेपछि एकातिर ब्याङ्क तथा वित्तीय संस्थाहरूले यथेष्ट रूपमा लगानी राष्ट्र ब्याङ्कले झकझक्याउँदा अथवा पोलिसी फ्रेमवर्क ल्याउँदा ल्याउँदै पनि लगानी गर्न नसक्नुको कारण चाहिँ प्रोजेक्टको एभाइलेबिलिटी अथवा राइट प्रोजेक्ट र राइट रेभेन्यू स्ट्रिम भएको प्रोजेक्टहरू मार्केटमा छैन, प्रोजेक्टको रेडिनेस छैन। प्रोजेक्टको रेडिनेस इन अ सेन्स कि डिफ्रेन्ट अब सङ्घीय सरकार, प्रदेश सरकार, इभन नगरपालिकाहरूले प्रोजेक्टको विस लिस्ट चाहिँ यति धेरै बनाउनु भएको छ, उहाँहरूसँग प्रोजेक्टको लिस्ट चाहिँ छ, तर त्यो लिस्टलाई कसरी हजुर
तीन तहको सरकारबिचको समन्वयको अभाव पनि छ भन्ने चाहिँ यहाँ आइरहेको छ। तिनै तहको सरकारबिचको समन्वयको अभाव छ होइन, जुन कुरा पालिका तहमा एउटा काम भएर सङ्घीयमा एउटा अथवा प्रदेश तहमा एउटा भन्ने समस्या नै आएको छ।
हो।
यो विषयमा पनि म आउँछु, लोकल इस्युहरूमा पनि आउँछु। दर्शकवृन्द, विकास निर्माण पूर्वाधार क्षेत्रमा भएका समस्याका विषयमा राष्ट्रिय र अन्तर्राष्ट्रिय तहमा नेपालको अवस्थाप्रति चिन्ता र चासो व्यक्त भएको छ। आज हामी यही विषयमा छलफल गरिरहेका छौँ। पाल भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा विकास निर्माणको अवस्थाको बारेमा छलफल गरिरहेका छौँ। फेरि यहाँलाई स्वागत छ। जस्तो नेपाल उद्योग परिसंघ सिएनआईले जुन विकास निर्माणको अवस्थामा छलफल गरेको छ, जुन कार्यक्रममा प्रधानमन्त्री तहमा विकास मन्त्रालयका सचिवज्यूहरू, मन्त्रीहरू सबै हुनुहुन्थ्यो, विकास आयोजनाका इन्जिनियर, पूर्वाधार विज्ञ, निजी क्षेत्रको सहभागिता रहेको थियो। भनेपछि यति धेरै छलफल हामीले गरिसक्यौँ, समस्या के रहेछ? हरेक वर्ष विकास खर्च हुँदैन, रकमान्तर भइरहेको अवस्था छ, लक्षित वर्गमा विकास निर्माण पुगिरहेको अवस्था छैन, पालिकामा त्यही तह मतलब त्यही समस्या छ, फेरि बेरुजु पनि छ, अनियमितता पनि छ, फेरि समयमा निर्माण व्यवसायले भुक्तानी पाइरहेको अवस्था छैन। मैले अलिकति स्थानीय समस्याहरू पनि राखेँ, यो चाहिँ नेपालभित्रको समस्या।
यसमा मैले देख्दाखेरि तिनवटा मेजर इस्युजहरू छ यो सेक्टरमा। एउटा चाहिँ लगानीको अभाव, अघि राम सरले पनि भन्नुभयो, त्यो लगानीको ग्याप जति छ त्यति चाहिँ हामीले त्यो एलोकेट गर्न सकेका छैनौँ र जति एलोकेट गरेका छौँ त्यो पनि पुरै खर्च गर्न सकेका छैनौँ। हामीले 12 वर्षको एभरेज हेर्ने हो भनेदेखि 66% मात्रै एलोकेटेड बजेटको खर्च गर्न सकेका छौँ। र अब हामीलाई भनौँ न 10 खरब हाम्रो चाहिँ ग्याप छ, फन्डिङ ग्याप होइन। अब हामीले स्टडी गर्दाखेरि पनि 16देखि 20 बिलियन डलर यो पूर्वाधारमा चारवटा सेक्टरमा मात्रै चाहिन्छ भन्ने खालको डेटा।
उहाँले 13 खर्बको लगानी आवश्यक छ वार्षिक भन्नुभयो होइन?
हजुर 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 अब छ 3 खरब हजुर, भनेपछि त्यो ह्युज ग्याप, त्यहाँ ग्याप छ।
13 खर्बको लगानी आवश्यक छ, वार्षिक बजेट 3 खर्बको हाराहारीमा हुन्छ विकास बजेट।
एउटा चाहिँ लगानीको अभाव र अर्को चाहिँ एब्जर्प्सन क्यापेसिटी। अब ल जति एलोकेट गरेको छ 3 खर्बमा पनि हामीले 3 खर्ब सबै खर्च गर्न सकेका छैनौँ नि, त्यसको 66% मात्रै हाम्रो ओभर 12 वर्षको एभरेज हेर्दाखेरि 66% मात्रै खर्च गर्न सकेका छौँ।
अब यो विकास निर्माणमा तपाईँ धेरै ठोक्किनु भएको छ, समस्या हाम्रो विकास मन्त्रालयमा हो कि प्राविधिक हो कि इन्जिनियरहरू हो कि केमा समस्या छ, ब्युरोक्रेसीमा हो कि?
मैले अघि अब एउटा लगानीको अभाव भने, अर्को चाहिँ हाम्रो ओभरअल प्रोजेक्ट डेलिभरीको समस्या छ होइन। अब त्यसमा यहाँले भन्नुभएको कुराहरू सबै त्यसमा पर्छ। र तेस्रो इन्टर एजेन्सी कोअर्डिनेसन भनेर हाम्रो विकास मन्त्रालयहरू धेरै छन् र त्यो सँगसँगै अरू अरू मन्त्रालयहरू पनि छन् जसबाट विकास मन्त्रालयहरूले चाहिँ अप्रुभल्सहरू लिनुपर्ने हुन्छ। एउटा चाहिँ त्यो कोअर्डिनेसनको समस्या छ भने अर्को डेलिभरीको समस्या छ। डेलिभरीमा यो इन्फ्रास्ट्रक्चर एसेट म्यानेजमेन्ट भनेर त्यो पूर्वाधारको त्यो कन्सिभ गर्दादेखि नै त्यो के को लागि चाहिन्छ, त्यसले के गर्ने हो, त्यो चाहिँ सोसाइटीको लागि ठिक हो कि होइन, त्यसले प्रपर रिटर्न दिन सक्छ कि सक्दैन र त्यसको प्रोजेक्ट रेडिनेस बनाउनको लागि, त्यसलाई ब्याङ्केबल बनाउनको लागि, त्यसको रिटर्न एस्योर गर्नको लागि त्यसका अवयवहरू के के हुन् भन्ने कुराको एउटा सुरुमा हामीले प्लान गर्नुपर्ने हुन्छ। र त्यो सँगसँगै त्यसपछि प्लानिङ सकिएपछि डिजाइन, त्यसपछि प्रोजेक्ट कन्ट्र्याक्ट म्यानेजमेन्ट, एक्जिक्युसन, त्यसपछि त्यसको life cycle, operation and maintenance र डिमोलिसनसम्मको त्यो पुरै जुन हरेक आयोजनाको एउटा लाइफ साइकल हुन्छ त्यो त्यहाँभित्र धेरै समस्याहरू छन्। त्यसमा चाहिँ अब सबभन्दा मेजर समस्या भनेर आएको चाहिँ एउटा प्रोजेक्ट कन्सिभ गर्दाखेरि नै त्यो आयोजना पर्टिकुलर ठाउँको लागि, देशको लागि आवश्यक हो कि होइन र त्यसले ओभरअल नेसनल इन्फ्रास्ट्रक्चर मास्टर प्लानमा त्यो चाहिँ त्यति त्यसको प्रायोरिटी के छ भन्ने कुरा हामीले त्यो राम्रोसँग तय गर्न सकेका छैनौँ। एउटा त्यो मेजर समस्या छ भने अर्को चाहिँ त्यो प्रोजेक्ट डिजाइन गरेर तयार गर्दाखेरि प्रोजेक्ट रेडिनेस भनौँ न, त्यसको डिजाइन एप्रोप्रिएट हुनुपऱ्यो र त्यसमा त्यसलाई चाहिने अब त्यसको फाइनेन्सिङ स्रोतहरू सुनिश्चित हुनुपऱ्यो र त्यसलाई कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ र त्यसको लागि चाहिने अरू आवश्यक इन्भाइरोमेन्ट ठिक छ कि छैन भन्ने कुराको त्यो प्रोजेक्ट रेडिनेस भनौँ न, त्यो ड्यु डेलिजेन्स प्रोजेक्ट प्रोक्योरमेन्टमा जानुभन्दा अगाडि हुनुपर्ने कुराहरू त्यो नभइकन प्रोक्योरमेन्टमा गइदिन्छ। त्यसले गर्दाखेरि अब कन्ट्र्याक्टर मोबिलाइज भइसकेपछि अरू धेरै समस्याहरू सुरु हुन थाल्छ र त्यसले प्रोजेक्ट डिले गर्ने, टाइम ओभररन हुने, कस्ट ओभररन हुने र त्यसले हामी जति त्यसको बेनिफिट भनौँ न प्रोजेक्टले प्राप्त गर्ने बेनिफिटमा चाहिँ हामीले सोचेको जस्तो नभइरहेको अवस्था अर्को छ।
भनेपछि यो विकास मन्त्रालय र विकास आयोजनाहरू पनि समस्या छ। म यो विषयमा आएँ होइन। जुन कुरा यहाँले प्रधानमन्त्रीको तहमा चाहिँ यहाँले जुन कुरा व्यक्त गर्नुभएको छ, जस्तो प्रधानमन्त्री स्वयंले विकास निर्माणमा अगाडि बढ्नुहोस्, हामी वातावरण बनाउँछौँ, नीतिगत अवस्थाको सुधार गर्छौँ भन्नुभएको छ। म अलिकति वित्ततिर गएँ। फेरि ब्याङ्कर्सहरूको भनाइ चाहिँ के त, जस्तो नेपालका ब्याङ्क वित्तीय क्षेत्रहरू चाहिँ अलिकति भनौँ छिटो नाफा आर्जन ठाउँमा लगानी गर्छन्, लङ टर्म लगानी गर्दैनन् भन्ने पनि कुरा छ। घर जग्गा, गाडी, विलासिताका वस्तुहरूमा बढी लगानी भयो तर उत्पादनको क्षेत्रमा लगानी भएन भन्ने पनि गुनासो छ। तपाईँ एउटा ब्याङ्किङ विज्ञको रूपमा यो प्रश्न गरेको,
यस्तो छ, ब्याङ्किङ सेक्टरको दुइटै रेस्पोन्सिबिलिटी छ, किनकि उसको जुन लायबिलिटी छ अथवा डिपोजिट छ, डिपोजिट सर्ट टर्म पनि छ, लङ टर्म पनि छ। भनेपछि सर्ट टर्मको लायबिलिटीलाई म्यानेज गर्नको लागि उनीहरू सर्ट टर्म लगानीमा पनि जानु पर्यो र प्यारलली के हो त लङ टर्म जुन लायबिलिटीहरू छ त्यो लङ टर्म लायबिलिटीको लागि राम्रा साइजका, राम्रा नेचरका र राम्रो प्रतिफल दिने प्रोजेक्टहरूमा लगानी भइ पनि रहेछ। जसो अघि नै हामीले डिस्कसन गऱ्यौँ, इनर्जी सेक्टरमा अहिले ब्याङ्कहरू एकदमै खुसी साथ लगानी भइरहेछ। अहिलेकै हामीले डेटालाई हेर्दा पनि झन्डै 4 खर्ब रुपियाँ चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाबाट यो इनर्जी सेक्टरमा लगानी भइसकेको छ, जलविद्युत परियोजनामा लगानी भइसकेको छ।
जलविद्युत परियोजनामा।
त्यसै गरी टुरिज्म सेक्टरमा पनि ठुलो लगानी भइसकेको छ। तर त्यो बाहेकका अरू परियोजनाहरू जस्तो स्मार्ट सिटी भनौँ, इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चर भनौँ, डिजिटल इन्फ्रास्ट्रक्चर भनौँ, त्यस्ता परियोजनाहरूमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू जान सकिरहेको छैन, किनभने प्रोजेक्टको क्ल्यारिटी पनि छैन, प्रोजेक्टको रेडिनेस पनि छैन र त्यसलाई चाहिने यथेष्ट मात्रामा पोलिसी इन्सेन्टिभहरू पनि नभएको कारणले गर्दा ब्याङ्किङ सेक्टर त्यो सेक्टरमा जान डराएको हो। किनकि उसको त के हो त डिपोजिट भनेर एउटा मेजर सोर्स अफ इन्भेस्टमेन्ट त डिपोजिट हो। डिपोजिट त हामीले राखेको डिपोजिट त उसले मागेको बेला फिर्ता गर्नु पऱ्यो नि। यदि जथाभावी प्रोजेक्टमा लगानी गर्ने र जुन पोइन्टमा डिपोजिटरले डिपोजिट फिर्ता गर्न आउँछ त्यो बेला दिन सकेन भने त ब्याङ्किङ सेक्टर नै धराशायी हुन्छ। भनेपछि कुनै पनि ब्याङ्कले लगानी गर्नु अगाडि चाहिँ एकदम कसियसली एकदम फुल्ली रिभ्यू गरेर मात्र गर्ने भएको कारणले उसले गरेको लगानी उठ्न सक्ने क्षमता एकदमै राम्रोसँग हेर्नु परेको छ।
अर्को एउटा विषय सर, जुन म यहाँकै विषयमा आएँ, जस्तो वार्षिक 13 खर्बको आवश्यकता पर्छ भन्नुभयो, हाम्रो ब्याङ्क वित्तीय क्षेत्रको त्यो क्षमता छ कि छैन?
हजुर,
जस्तो अब हामीले 10 वर्षमा भनौँ न अब एउटा जलविद्युत परियोजनाको महत्त्वाकांक्षी योजनाहरू अगाडि सारेका छौँ, 10,000 मेगावाट भनेका छौँ होइन।
छ छ
यी धेरै विद्युत उत्पादन गर्नलाई हामी प्रशस्त लगानी चाहिन्छ भनेपछि के रहेछ त?
चाहिन्छ।
अब जस्तो राष्ट्र ब्याङ्कबाट कस्तो नीति आउनुपर्ने, राष्ट्रिय योजना आयोगबाट साँच्चीकै हामीले विकास निर्माणको काम गर्न खोजेकै हो त? हो भने यहाँको मनमा लागेको छ नि त, हिजो ब्याङ्कमा बसेर काम गर्दाखेरि कहाँ लगानी कम भयो, कहाँ लगानी जान सकेन भन्ने लाग्छ यहाँलाई, के छ समस्या?
यस्तो छ, जुन लगानीको खाडल परिपूर्तिको लागि स्वदेशी रिसोर्सेसले मात्र पक्कै पनि पुग्दैन। यसको लागि हामीले विदेशी रिसोर्सेसहरू ल्याउनै पर्छ र विदेशी रिसोर्सेसको साथसाथै हामीले के हो त कन्भेन्सनल लोन, हामी डेट र इक्विटी भन्छौँ, त्यो बाहेक अरू अरू दुइटै पार्ट हामी हजुर
तर विदेशी ऋण भन्नुभयो कि लगानी भन्नुभयो? जस्तो अहिले विदेशी ऋण भनौँ न, अहिले चाहिँ भनौँ न हामी कहाँ ऋणको भार बढेर भइरहेको छ अहिले,
होइन, यस्तो छ, त्यसमा दुईवटा पार्टबाट हामीले पब्लिक डेटको कुरा गरिरहेछौँ, जुन सार्वजनिक ऋण भनिरहेको छ। सार्वजनिक ऋणको भार अलिकति बढिरहेको छ, झन्डै अहिले 43%, जिडिपीको 43% छ। त्यो हामीले अरू कन्ट्रीसँग कम्पेरिजन गर्ने हो भने वान अफ the lowest हो, किनकि त्यो झन्डै 300%सम्म छ।
तर हाम्रो ऋण तिर्ने क्षमता त कम हुँदै गइरहेको छ नि त।
ऋण तिर्ने क्षमता त्यही अघि केही पोइन्टमा मैले
हाम्रो रेमिटेन्स त हाम्रो युवाहरूले कमाएको रेमिटेन्सले हाम्रो विदेशी विनिमय सञ्चित त धानेको छ, तर हाम्रो उद्योग धन्दा निर्माण क्षेत्र त छैन।
होइन, यस्तो छ, त्यही भएर नै पूर्वाधारमा लगानी बढाउनु पर्ने आवश्यकता के हो भने हामीले सार्वजनिक ऋण लिएर कहाँ खर्च गरिरहेछौँ भने सोसियल अब्लिगेसनमा खर्च गरिरहेछौँ, जसले चाहिँ रिटर्न दिन सकिरहेको छैन। त्यसले गर्दा जुन हामीले सार्वजनिक ऋण उठाउँछौँ, चाहे त्यो विकास ऋणपत्र अथवा अरू डिफ्रेन्ट नेमबाट उठाउँछौँ, त्यो उठाएको पैसा चाहिँ जब पूर्वाधारमा खर्च गर्न थाल्छ त्यसले के हो त इकोनोमीलाई मल्टिप्लाई गर्छ। जस्तै एउटा मैले सानो डेटा यहाँ पेस गर्न खोजेँ, जस्तो इन्डियाले पनि 2008देखि पूर्वाधारको लागि भनेर ठुलो मात्रामा पब्लिक डेट उठायो, तर त्यो पब्लिक डेट उठाउँदा उठाउँदै के भयो भने इन्फ्रास्ट्रक्चरमा ठुलो इन्भेस्ट गर्दाखेरि जिडिपीको साइज यति ठुलो भइदियो कि अब त्यो पर्सेन्टेज टर्ममा चाहिँ एकदमै लोवरमा हुन अथवा जुन हामीले हेर्दाखेरि एकदमै म्यानेजेबल पोजिसनमा पुगिसक्यो भने भन्नुको अर्थ के हो भने हामीले सार्वजनिक ऋण मात्रै आफैमा नेगेटिभ होइन, सार्वजनिक ऋणको यथोचित प्रयोग र त्यसको प्रयोग चाहिँ ओभरअल इन्फ्रास्ट्रक्चर बढेको अवस्था हो र सार्वजनिक ऋण अझै पनि बढ्न सक्छ, तर बढ्ने केमा बढ्नु पर्यो भनेदेखि उत्पादनशील क्षेत्र र पूर्वाधारका क्षेत्रमा बढ्नु पर्यो।
भनेको सार्वजनिक ऋण चाहिँ बढेकै अवस्था हो नि।
त्यसले गर्दाखेरि फ्युचरमा अबको 10 वर्षमा आउँदाखेरि पर्सेन्टेज टर्ममा चाहिँ अहिलेकै रेसियोमा अथवा यहीको हाराहारीमा रहोस्।
जस्तो उहाँले एउटा कुरा भन्नुभयो, सार्वजनिक ऋण लिएर भए पनि विकास निर्माण पूर्वाधारमा लगानी गर्न सुझाव हो नि त यो।
हजुर,
अब यसो गर्दा हाम्रो निजी क्षेत्रले धान्न सक्दै सक्दैन, अथवा हामीले सार्वजनिक ऋण भोलि विश्व ब्याङ्कको, एसियाली विकास ब्याङ्कको अन्य दाजु निकायको ऋण लिएर हामी पूर्वाधार विकास गर्छौँ भने यसमा नेपाल सरकारको नीतिगत कुराहरू, यहाँहरू निजी क्षेत्रहरू कतिको तयार हुनुहुन्छ यसको लागि साँच्चै विकास गर्ने हो भने?
अनि डेफिनेटली तयार छौँ। अब त्यो अब डोमेस्टिक इन्डस्ट्रीहरूले नै हरेक देशको इक्जाम्पल हेर्दाखेरि डोमेस्टिक इन्जिनियरिङ कम्युनिटी, यहाँको कन्ट्र्याक्टिङ कम्युनिटीहरूले नै विकास गर्ने हो। त्यसमा तयार नहुने भन्ने कुरा छैन, तर के भने अलिकति लङ टर्म हामीले पर्सपेक्टिभ पायौँ भनेदेखि हाम्रो तयारी त्यही अनुसारले गियरअप हुन्छ। अब अहिले त्यसको त्यो क्ल्यारिटी नहुँदाखेरि हाम्रो आफ्नो क्षमता अभिवृद्धि गर्ने, हाम्रो साइज बढाउने र सबैले त्यो डाइरेक्सनमा आफूलाई अलाइन गर्ने चाहिँ त्यो वातावरण बनिसकेको छैन। तर अघि पनि मैले भने त्यो सिग्निफिकेन्ट ग्याप, अघि राम सरले पनि भन्नुभयो, त्यो जुन ग्याप छ त्यसलाई फुलफिल गर्नको लागि त लगानी आवश्यकताको आवश्यकता छ। र हरेक देश जुन देशहरूमा इकोनोमी अलिकति अप्ठ्यारोमा पर्छ त्यतिखेर ती देशहरूले म्यासिभ रूपमा चाहिँ पूर्वाधारमा खर्च लगानी बढाएर त्यो देशको इकोनोमीलाई चलायमान बनाएको अवस्था छ। इकोनोमिक मल्टिप्लायर धेरै नै राम्रो छ, यसले चाहिँ इकोनोमीलाई धेरै नै सपोर्ट गर्छ। त्यो कारणले अहिलेको समयमा डेफिनेटली पूर्वाधारमा लगानी बढाउनु पर्ने अवस्था हो र त्यसमा निधि छ।
जस्तो अहिलेको अवस्थामा निर्माण क्षेत्रको एउटा जुन आत्मविश्वास हुन्छ नि, लगानीकर्ताहरूको आत्मविश्वास बढ्न नसकेको, जुन बजारमा डिमान्ड बढ्न सकिरहेको अवस्था होइन, निर्माण क्षेत्रले अथवा व्यवसायले भुक्तान नपाएको भनेर कुराहरू आइरहेको छ, यो विषयलाई यहाँले कसरी लिनुभएको छ?
हजुर, अब यो त्यो देशको ग्रस क्यापिटल फर्मेसनमा यो पूर्वाधार क्षेत्रको धेरै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। जब लगानी त्यो हुन्छ त्यसले चाहिँ वेल्थ क्रिएट गर्छ, क्यापिटल फर्मेसन गराउँछ र त्यो ब्याकवर्ड लिङ्केजको इन्डस्ट्रीहरू जुन चाहिँ पूर्वाधार क्षेत्रमा भएका इन्डस्ट्रीहरू छन्, अघि पनि राम सरले राम्रोसँग आर्टिकुलेट गरिदिनु भयो, त्यसलाई चलायमान बनाएर इकोनोमीलाई अगाडि लिएर जान्छ। अब त्यो चक्र रोकियो भनेदेखि यदि पूर्वाधारमा लगानी बढेन अथवा भएको लगानीको पनि पेमेन्ट्सहरू गर्न सकेन भनेदेखि त्यसले त्यो जुन त्यो क्षेत्रमा आश्रित अरू उद्योगहरू छ अथवा अरू समुदायहरू छ त्यसलाई असर गर्छ र त्यसले त्यो चाहिँ नेगेटिभ स्पाइरलमा लान्छ होल इकोनोमीलाई र त्यसले ड्र्याग गर्छ, जुन हाम्रो जति आर्थिक जति वृद्धि हुनुपर्ने हो त्यसलाई चाहिँ तल लिएर जान्छ। अब अघिल्लो वर्षको अन्तिम थर्ड क्वार्टरको डेटामा चाहिँ यो कन्स्ट्रक्सन इन्डस्ट्री -11% डिग्रोथ थियो होइन। त्यो कारणले त्यसले ओभरअल इकोनोमीलाई नै असर पार्छ र ओभरअल यो ग्रोथलाई त्यसले तल लिएर जान्छ। त्यो कारणले यो क्षेत्रमा चाहिँ हामीले लगानी पनि बढाउनु पर्ने अवस्था छ, पेमेन्ट पनि गर्नु।
जस्तो हामीले लोकलको हाम्रो भनौँ न यहाँका स्थानीय निर्माण व्यवसायले पेमेन्टै नपाएको अवस्थामा भोलि कसरी विदेशी लगानीकर्ता आउन सक्ने, एफडिआई आउन सक्छ भन्ने लाग्छ यहाँलाई, के छ?
अब त्यो मोडालिटीहरू फरक छ। अब पेमेन्ट त गरिदिनु पऱ्यो।
जस्तो राज्य कोषमा ढुकुटी नै नभएर अथवा राज्यले लगानी नै गर्न नसकेको अवस्था हो कि के हो, यो कुरा मैले यहाँलाई जान्न खोजेको।
अब त्यो पेमेन्टको साइज हेर्दाखेरि राज्यले लगानी नै गर्न नसकेको अवस्था भन्ने मलाई लाग्दैन। अब यो 43% चाहिँ हाम्रो डेट टु जिडिपी रेसियो भनेको एकदमै त्यो म्यानेजेबल हो, धेरै ठुलो कुरा होइन। र राज्यले चाहिँ हरेक जसरी पनि भनौँ न डोमेस्टिक बरोइङ गरेर अथवा बन्ड क्रिएट गरेर त्यो 30-40 अरब 50 अरब पेमेन्ट गर्ने भनेको त्यो धेरै ठुलो बर्डन जस्तो मलाई लाग्दैन। खालि अब त्यो हाम्रो प्रोसिजरल कहाँ कहाँ हर्डल्सहरू छ त्यसलाई क्लियर गरेर पेमेन्ट जति सक्यो चाँडै गरिदिनुपर्छ। पेमेन्ट नगर्दाखेरि त्यसले देशको समग्र एउटा चाहिँ क्रेडिबिलिटीमा नै असर पारेको छ। र यदि पेमेन्ट भयो भनेदेखि त्यसले 1-2 वर्षमै त्यो चलायमान भएर त्यो फेरि ट्याक्सको रूपमा अथवा हरेक उसबाट चाहिँ गभर्मेन्टको रेभेन्यू गभर्मेन्टको ट्रेजरीमा जान्छ। त्यो कारणले यो पेमेन्ट्सको कुरा। तर अब फरेन इन्भेस्टमेन्ट आउने भनेको चाहिँ त्यो चाहिँ अर्को, त्यो चाहिँ डिफ्रेन्ट बल गेम। त्यसमा प्रोजेक्ट ब्याङ्केबल छ कि छैन, त्यसको भाइबिलिटी छ कि छैन र रेगुलेटरी इस्युजहरू चाहिँ क्लियर छ कि छैन, यो दुईवटा कुराहरू हेरेपछि यदि त्यसले आयोजनाले प्रतिफल दिन्छ भनेदेखि लगानी आउँछ र त्यसको लागि अब इन्स्टिट्युसन राम्रो हुनु पऱ्यो र पोलिसी फ्रेमवर्क चाहिँ क्लियर हुनु पऱ्यो भन्ने हो।
म अन्तमा यहाँसँग हाम्रो कार्यक्रम पुरा हुन लागिसकेको छ। रामकृष्ण सर, अब के खास समस्या के देख्नु भएको छ तपाईँलाई, मतलब के लाग्छ
होइन, समस्या मात्रमा हामी फोकस गर्नुभन्दा पनि हामीले विकासको आधार तयार गर्नको लागि, अगाडि बढाउनको लागि चाहिँ हामीले मैले सुझाव हजुर
हाम्रो निकास के त? विकासलाई अगाडि बढाउनु लागि यहाँ जस्तो विज्ञहरूले दिने सुझाव के त? हाम्रो जस्तो राष्ट्र ब्याङ्कको नीतिगत कुराहरू, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग हरेक वर्ष चाहिँ कस्तो नीति भयो भने हामी विकासमा अगाडि बढ्न सक्छौँ?
हामीले जसो
जस्तो हाम्रो विकास मन्त्रालयले काम गर्न सकेनन् भन्ने कुरा आइरहेको छ, सुशासन कमजोर भयो भन्ने कुरा आइरहेको छ होइन।
त्यही भएर नै अहिले म अघिकै मेरो एउटा सेन्टेन्सलाई मैले रिपिट गरेँ, कुनै पनि पूर्वाधारको मा लगानी बढाउनको लागि चारवटा मेजर फ्याक्टर हुन्छ, पोलिसी, प्रोजेक्ट, इन्स्ट्रुमेन्ट र इन्स्टिट्युसनल फ्रेमवर्क। यी चारवटाको कम्बिनेसन भएपछि मात्र के हो त पूर्वाधारमा लगानी बढ्न सक्ने हो। भनेपछि
पूर्वाधारको लगानीको लागि राजनीतिक तह पनि एउटा गम्भीर र इमान्दार हुनु पर्यो।
एकदमै पोलिसी भन्ने बित्तिकै त्यो के हो भने पोलिटिकल लेभलदेखि लिएर सानो तल्लो लेभलको ब्युरोक्रेटिक लेभलको प्रोसेसलाई होल सिस्टम नै पोलिसीको एउटा फ्रेमवर्कभित्र पर्छ भने हामीले इन्स्ट्रुमेन्ट भन्दाखेरि जसो अहिले हामीले प्योरली डेट र इक्विटी मात्र कुरा गरिरहेछौँ भने इन्फ्रास्ट्रक्चर बोन्ड वर्ल्ड वाइड नै हामीले हेर्ने हो भने डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरूमा काम भइरहेछ। चाहे त्यो ग्रिन बोन्ड भनौँ, हामी यति धेरै प्रोजेक्टहरू छ त्यसलाई हामी के हो त इन्टरनेसनल मार्केटमा ग्रिन बोन्ड इस्यु गर्न सक्छौँ, प्रोजेक्ट स्पेसिफिक बोन्ड भयो, इन्फ्रास्ट्रक्चर फन्ड भयो, इन्फ्रास्ट्रक्चर बोन्ड भयो, एसेट मोनिटाइजेसन। गभर्मेन्टले जहिले पनि सक्षम निकाय भने गभर्मेन्टले नै हो। गभर्मेन्टले प्रोजेक्ट क्रिएट गराएपछि त्यो क्रिएट गरेको प्रोजेक्टलाई चाहिँ मोनिटाइज गरेर अर्को नयाँ प्रोजेक्टमा जान सक्ने यस्ता इन्स्ट्रुमेन्टहरू वर्ल्ड वाइड एप्लाई गरिरहेछ। ती इन्स्ट्रुमेन्टहरूलाई हामीले अलिकति फार साइटेड भएर हामीले अल्टरनेटिभ फाइनेन्सिङ मोडालिटीमा गर्न सक्यो भने जुन कन्भेन्सनलको साथसाथै नवीनतम वित्तीय उपकरणहरूलाई पनि इम्बेड गर्न सक्यौँ र त्यसलाई चाहिने इन्स्टिट्युसनल फ्रेमवर्कहरू चाहिँ स्ट्रङ हुनु पर्यो। त्यसलाई चाहे त्यो अब अघि भने जस्तै राष्ट्र ब्याङ्क भनौँ, चाहे त्यो सेबोन भन्यौँ, अब बोन्ड मार्केट भन्ने त्यो सेबोन आयो, अब इन्सुरेन्स जस्तो हामीसँग कन्ट्र्याक्चुअल लाइबिलिटीको फन्डहरू यति ठुलो फन्ड छ, त्यसलाई हामीले इन्फ्रास्ट्रक्चरमा च्यानलाइज गर्नै सकिरहेको छ। चाहे त्यो सञ्चय कोष भनौँ, सिआइटी भनौँ, इन्सुरेन्स कम्पनीहरूको, लाइफ इन्सुरेन्स कम्पनीहरूको ठुलो साइजको फन्ड छ, त्यो फन्डलाई एउटा राइट वेमा च्यानलाइज गर्न सक्यौँ भने पक्कै पनि इन्फ्रास्ट्रक्चर ग्याप फुलफिल हुन सक्छ।
वास्तवमा यहाँले धेरै महत्त्वपूर्ण विषय राख्नुभयो। यो महत्त्वपूर्ण समय, यो समयमा यहाँले आफ्नो अनुभव विचार राख्नुभयो। रामकृष्ण सरले पनि निकै महत्त्वपूर्ण राख्नुभयो र विरेन्द्रराज पाण्डे सरले पनि यहाँहरू दुवैजनाले यो नेपालको पूर्वाधार क्षेत्रमा विकास हुन नसक्नु कर्मचारीतन्त्र राजनीतिक तहमै बढी जिम्मेवारी चाहिन्छ, विकास मन्त्रालय र नेपालको एउटा निश्चित नीतिगत कुरामा स्पष्टता हुनुपर्छ, जुन कुरा विदेशीहरूले औँलाएको अवस्था छ। यहाँले राख्नुभयो। यहाँहरू दुवैलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि सो अफ the डेको समय पुरा भएको छ। नेपालको विकास निर्माणको अवस्थामा सुधार गर्न लागि साँच्चै राजनीतिक तह, कर्मचारीतन्त्र र विकास मन्त्रालय र सम्बन्धित सरकारवाला नियामक निकायहरू, नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्क वित्तीय संस्था, सम्पूर्ण निकायहरू जिम्मेवार भएको अवस्थामा निजी क्षेत्र र सरकार बीच अगाडि बढेको अवस्थामा पूर्वाधारको विकास हुन सक्छ भन्ने कुरा महत्त्वपूर्ण विषय राख्नुभयो। यहाँहरू दुवैलाई धन्यवाद दिँदै आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।